अँध्यारो अँध्यारो रहेछ। खोइ मम्मी त, मम्मी त अँध्यारोमा।
बत्ती बाल्नु हुन्थेन।
खोइ बत्ती कहाँ छ?
हामी चाहिँ
ए अँ भएन। जरा।
जमरा त त्यो जमरा जस्तो।
जौको राख्नुभएको यतापट्टिको चाहिँ। सेता फुलहरू।
मालतीको टिप्नुला भन्छ, बिर्सिदिन्छ।
तुलसीका मठमा।
बसी हामी किराँती आफ्नै छ भसी। को आयो? भोको त।
बिहान लिएर आउनु भनेको पो चुल्हालाई खाल्टै लगाइदिनु यहाँ परेको होला।
भुस लाउनु मम्मी अब यहाँ।
बदल्छ।
अब चाहिँ म सुँगुरलाई चारो लाउनु जान्छु। चारो लिएर। ए सुँगुरहरू। कालो बङ्गुर, सेतो खालको ड्रागन फ्रुट छ हाम्रो। गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो घरमा एक बिहानै किराँतीको घरमा दसैँ सुरु भयो है साथीहरू। तिन पानी, तिन पानी। यहाँ मैले सेलरोटी पकाउनलाई रेडी गरेर छु। सेलरोटी हाम्रो चाहिँ घरमा आज के भएर फ्रिज बिग्रिरहेछ, उहाँ छ फ्रिज। सेलरोटी खाने हो। ल सेलरोटी है साथीहरू, सेलरोटी ड्याडीलाई खानु मन भएको हुनाले अस्ति पितृ कार्यमा खान पाउनु भएन, त्यही भएर मैले पकाइदिएको रोटी। पितृ कार्यमा चाहिँ ड्याडी कान्छा अङ्कललाई लिएर जानु भइरहेको थियो हस्पिटल। अनि डाँडामा माग्नु भएको अरे कान्छी निनीलाई, कान्छी निनीले सुन्नु भएन अरे। निनीको कतिवटा काम हुन्छ। ल रेडी भयो है साथीहरू हाम्रो सेलरोटी। यहाँ आइज न। ए ड्रागन फ्रुट पनि लग्ने हो क्या? बेबेलाई,
कुन बेला?
मुनाङ बेबे।
म काटौँ? किन कैँचीले?
मेसिनो मेसिनो आया मारो घोचेर।
उत्केर जाने।
मलाई नि यसरी मात्र टिप्न आउँछ। अब गाइस, आज चाहिँ हामी यहाँ के हेर्नु?
टिप्यो। अब यसलाई चाहिँ खाने हो हामी। यसको फुल पनि मिठो हुँदो रहेछ है साथीहरू, चप बनाएर खान। Fresh fresh dragon fruits. हजुर, यो लाग्नु चढाउँदिनँ कि चढाइदिनु? Dragon fruit. आमामामा अन्धारो।
देखिँदैन। यसमा लाइट पनि के भन्छ न।
अनि दुईटा हाँस पाँचवटा बोकेर जानुभयो। मैले त के को दिनु,
तँलाई त पर्दैन भन्नुभएको छ त मम्मी।
मैले त के को दिनु।
यहीँ वेदना बराइली घाँस खराम खुरुम पार्दैछ है साथीहरू।
वेदना बराइली घाँस काट्दै
म र वेदना बराइली भएर घाँस कटाइ सुरु पुवाली गाई र सिद्री गाईलाई। यस्तै छ मेरो अहिलेको दिनचर्या बेलटार आएर।
बेलुका आएर घाँस काट्नु दिदीलाई भात गर्नु, घाँस काट्नु दिदीको।
ल हेलो हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ हामी यहाँ चिकन बिरयानी बनाएर खान लागेका छौँ। यहाँ छ प्याज, पुदिना, खुर्सानी, यहाँ दही हालेर पहिला चाहिँ म यो दही लाउँछु। दही पुग्छ होला। दही अनि प्याज, मिन्ट हाल्छु। मिन्ट हालेर बेसार लाउने हो। अनि यो दालचिनी, सुकमेल, ल्वाङ पनि लाउनुपर्छ। यसरी लाउँदा पनि हुन्छ, तर यसलाई म पिसेर लाउँछु। अदुवा, लसुन, सुकेको खुर्सानी अनि दालचिनी, ल्वाङ, सुकमेल हालेर पिसेको है साथीहरू मैले यो। ल अब चाहिँ यसलाई मजाले म्यारिनेट गर्ने हो। हिजै गर्नु पाएको भएदेखि त झन् असल राम्रो हुन्थ्यो, तर अब खाइन्छ कि खाइँदैन, धुकचुक धुकचुक भएर अहिले बनाएको मैले।
आया दुलो पारो हात झन्डैले हड्डीले त। बिरयानी है साथीहरू। चाहिँ फ्राई भयो प्याज चिकन बिरयानी। चिकन बिरयानीको लागि यहाँ चाहिँ पानी उम्लिँदैछ। अब हुन आँटेको छ चिकन बिरयानी। भात उम्लिँदैछ। 80% पाकेपछि चाहिँ हामी लाउँछौँ। यहाँ चाहिँ यहाँ हो गया, हो गया। अनि अहिले भर्खर झिकेको अनि कस्तो हुन्छ त?
चिकन बिरयानी।
चाहिँ अरू सबै छोडेर पनि मल लगाउने प्रयास गर्नेछु पदिनाको।
ह्याप्पी दसैँ है सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई है। त्यही भन्दै मैले देखाएँ, एक दुईवटा भन्नुहुन्छ होला।
खलखली हुँदै घाँस काट्दै।
रोपिदिएको छ। अनि त्यहाँबाट साग हान्ने हो, सुँगुरको मासुमा मिसाएर रायो साग खाने हो।
गम्की गम होइन त, मल लाएर मस्तले खनेर
कम्ती गाउँ तर साग अहिले साग धेर महँगो छ। अब हामीले फलाउँदाखेरि घट्छ पनि होला। 100 रुपियाँ मुठा किन्नु पर्थ्यो भने हामीले बेच्दा चाहिँ 20 रुपियाँ मुठा जान्छ कि।
त्यो पनि कोनी।
त्यो पनि कोनी कोनी ठुल दिदी, त्यो पनि कोनी कोनी। चिसुक्क मेलो लगेर पर पर जा गफ गर्दै म धाराले
अहिले यिनीहरू यहीँनिर अब जुत्ने भयो है। लापा खेल्ने भयो दुइटी। रात परिसक्यो, मलाई ढिलो। हरियोमा खनेको कति राम्रो चाहिँ आयो त, हँ? दुई बहिनीको त।
राम्रो आएको छ।
साग, मुला, बकुला, रायो साग, तोरी साग, सब साग हालिदिनुपर्छ।
रायो तोरी धनियाँ तोरी साग र डुक्कु डुक्कु बनाएर मकैको भात फत फत फत्काएर हरियो खोर्सानी ट्याक्क राखेर खाने है ठुल दिदी। त्योभन्दा त अरू के तेरो मुखमा आउँदैन।
मुखमा केही आउँदैन।
मकै फलाइहाल्छु डोकाको डोका। अब
टन्न फुका फलाएको होला मकै,
भगवान्ले दिए अनुसार फलाएकै छु। अब त्योभन्दा कति
भएन।
जति कहाँ फलो र?
यसपालि खडेर लाग्यो नि त है, नत्र त फल्छ नि।
हजुर,
यिनीहरूको यसले गरेको ठाउँ त राम्रो छ, माटे माटो।
यो तनाले खनेकोमा त साग हुन्छ जस्तो लागेन। यस्तो गहिराएर खन्दैछु,
त्यो गइरहेर खन्दैछु झन् के भन्छ है,
यस्तो गहिराएर खन्दैछु, सकि नसकी पनि कस्तो यसले चाहिँ जसै दिँदिनँ।
कस्तो यसले त जसै नदिएको त। हँ,
तँ र म कुन जन्ममा मलाई पछि रैनी भएर म पनि यसको बुढा खोज्दिनँ आउनु पर्यो कि क्या।